यहाँ होइन, बिर्तामोड बजारमा, दमक बजारमा म पेटिकोट लगाएर पनि हिँड्न सक्छु, तर मेरो पदको लागि होइन। संसारमा करोडौँ मान्छे मारे, त्यस्ता जातीय कलङ्क बोकेको यो भेष छैन र मान्छे होइन। हामी हाम्रै देश हाम्रै पाराले बनाउनेछौँ। हामी सिङ्गापुर बनाउँछौँ भन्दिनौँ। श्रम संस्कृति पार्टीमा मैले अध्यक्ष हर्क साम्पाङलाई पहिलो र हाम्रो मुख्य नेता मानेर आएको हुँ। ती सानी बच्चा जसले 3 वर्षको आफ्नो कोपिला उमेरमा नै झर्नु पर्यो, ती नानीप्रति, छोरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। ती शोकसन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछु र ती दोषीहरूलाई कानुनको कठघरामा उभाएर किन्तु परन्तु नभनी कडाभन्दा कडा सजाय दिलाओस् भन्ने म यो मञ्चबाट, यो मिक्लाजुङको माटोमा उभिएर जोरदार माग पनि गर्न चाहन्छु। न्युटनले भनेको थियो, हामीले धेरै पर क्षितिज देखिरहेका छौँ, धेरै पर क्षितिज देखिरहेका छौँ, वैज्ञानिक न्युटनले, किनभने हामी पुर्खाको काँधमाथि चढेर उता हेरिरहेका छौँ। इतिहासको खराब र असल दुईटै काम हामीले हेरेर आएका छौँ, दुईटै घटना भोगेर आएका छौँ। श्रम संस्कृति पार्टीको आँखाबाट आज हामीले क्षितिज हेर्दैछौँ। त्यही क्षितिजमा फहराइरहेको छ एउटा श्रमको झन्डा, त्यही क्षितिजमा फहराइरहेको छ एउटा पसिनाको झन्डा, त्यही क्षितिजमा फहराइरहेको छ एउटा इमानको झन्डा र स्वाभिमानको झन्डा, जसको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङले गरिरहेको छ। भत्किँदै गएको मूल्यहरूलाई, थलिँदै गएको संरचनाहरूलाई, हिँड्नै नसक्ने र उठेङ्ग्रिनै नसक्ने भएको देशलाई हामी भरोसा दिन चाहन्छौँ, हामी विश्वास दिन चाहन्छौँ। श्रम संस्कृति पार्टी तपाईँहरूको दुःखमा भरोसा दिने, तपाईँहरूको अभावमा सङ्कटमा विश्वास दिने अब यो नेपालमा जन्मिसकेको छ। हामी एकचोटि फेरि यो मिक्लाजुङबाट उभिएर हामीले देशभरि महाकालीलाई पनि आई भन्न चाहन्छौँ। पूर्वतिर फर्केर हेर्नुहोस्, एउटा त्यही झन्डा स्वाभिमानको फहराइरहेको छ। पूर्वतिर फर्केर हेर्नुहोस्, एउटा मुक्तिको किरण उदाइरहेको छ। क्रमशः हामी यो किरणलाई देश होइन संसारमा फैलाउने बाचा पनि गर्दछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब यहाँ देश आफै बन्दैन, हाम्रो गीतले पनि भनेको छ, तर देश आफै बन्दैन, हामी बनाउँछौँ भनेर हामी तपाईँहरूलाई भरोसा दिन चाहन्छौँ। तर देश आफै बन्दैन, तर हामी बनाउँछौँ आफ्नै पाराले, अर्काको नक्कल हामी गर्ने छैनौँ। यो देशमा बाँसको खुट्टा लगाएर, चुच्चो टोपी लगाएर सर्कसको जोकर जस्तो हामी देश बनाउँछौँ भनेर हिँड्ने छैनौँ। हाम्रा खुट्टाहरू परालको हुने छैन, हामीले टेक्ने धरती यही माटो हुनेछ, हामीले उठाउने झन्डा जनताको सपना हुनेछ। त्यस कारणले हामी यो देश बनाउँछौँ। हामी यो भन्दैनौँ कि अरू मान्छेहरू, अरू देशहरू, अरू राष्ट्रहरू हात्ती चढो भनेर हामी कुकुर पनि चढ्नेवाला छैनौँ। हामी हाम्रै देश हाम्रै पाराले बनाउनेछौँ। हामी सिङ्गापुर बनाउँछौँ भन्दैनौँ। हामी हाम्रा आज धेरै धेरै श्रमिकहरू आकर्षित भइरहेको कोरिया बनाउँछौँ भन्दैनौँ। हामी त हाम्रो देश नेपाल नेपाल जस्तै बनाउँछौँ, झापा झापा जस्तै बनाउँछौँ, मोरङ मोरङ जस्तै बनाउँछौँ, मोरङको पनि यो मिक्लाजुङ मिक्लाजुङ जस्तै बनाउँछौँ। र त यसको स्वाद छ। प्रत्येक काल्लामा फरक संस्कृति, प्रत्येक पाइलामा फरक प्रकृति, प्रकृति र संस्कृतिको समायोजनबाट अत्याधिक अहिलेको एआई र रोबोटिक्ससँगको संयोजन, प्रविधिको संयोजनले पनि नेपाललाई अगाडि बढाउने हाम्रो सपना छ। सपना छैन र हामी खारेज गर्छौँ, हामी जातिवाद अस्वीकार गर्छौँ। आज योजनाबद्ध ढङ्गले पूर्वमा जन्मिँदै गरेको एउटा कलिलो पार्टीमाथि हमला भइराखेको छ। हामी एकसाथ एक स्वर भन्न चाहन्छौँ कि हामी जातिवादी होइनौँ, हामी अस्वीकार गर्छौँ जातिवाद।
फाँसीवाद होइनौँ, हामी अस्वीकार गर्छौँ फाँसीवाद। हाम्रो शत्रु भनेको विभेद हो, हाम्रो शत्रु भनेको असमानता हो, हाम्रो शत्रु भनेको अशिक्षा हो, हाम्रो शत्रु भनेको गरिबी हो। अब एक मात्रै यो गरिबी नेपाली समाजमा अब श्रम संस्कृति पार्टीको निम्ति सही हुने छैन। यो सबैको साझा नेपाली जनताको शत्रुमाथि हामीले एकसाथ हमला गर्नुपर्नेछ, योजनाबद्ध हमला गर्नुपर्नेछ, रणनीति र कार्यनीतिहरू बनाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छौँ, हामी जातिवादी फाँसीवादी मान्दैनौँ। हाम्रो शत्रु गरिबी हो, अशिक्षा हो र हामी नेपाली पाराले नै बनाउँछौँ। केही परिभाषाहरू फेर्नु छ। पुरानो दलहरूले अहिले मरिहत्ते गरेर उनीहरूले के भन्छन् भने हाम्रो देशको युवाहरू विदेश गए। आज संसारमा संसारका युवाहरू संसार घुमिरहेका छन्, कसैले कसैलाई रोक्नु सकिँदैन। तर हामी के को लागि गइरहेका छौँ? भ्रमणको लागि या हामी दृश्य अवलोकनको लागि मात्रै नभएर हातमुख जोड्नको निम्ति गएको छौँ? त्यति मात्रै होइन, दुःख गरेर पढेको युवाहरू पनि आज विदेशतिर पलायन भइराखेको बेला पुरानो साथीहरू के भन्छ भने हाम्रो देशको ब्रेन ड्रेन भयो, हाम्रो देशको ब्रेन ड्रेन होइन, अब हामीले ब्रेनलाई गेन गर्ने त्यो वातावरण हामीले यहाँ बनाउने। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कमाएर लिएको पैसा आज उपभोगको लागि मात्रै भएको छ, अब हामी उत्पादनको निम्ति वातावरण बनाउने। त्यही हो श्रम संस्कृति पार्टी, त्यही हो श्रम संस्कृति पार्टीको नीति र त्यो नीतिको आधारमा यसले देशमा वातावरण बनाउनेछ। आज शीत युद्धकालीन राष्ट्रियताको परिभाषा बदलिएको छ। हिजोको राष्ट्रियता हाम्रो राष्ट्रको सिमाना काकाडी भित्तादेखि परतिर मेची खोलामा थियो, अहिले पनि राजनीतिक नक्सामा त्यही नै छ र हुनु पनि पर्छ। तर आजको राष्ट्रियता सीमा पारीको राष्ट्रियता भएको छ। नेपालबाट पश्चिमी गोलार्धमा पुगेर पैसा कमाएको मान्छेहरू नेपाललाई माया गर्छन् भने त्यो राष्ट्रियता त्यहाँ पनि बाँचिराखेको छ। त्यो जिउँदो राष्ट्रियतालाई हामी नेपाल फर्काउन चाहन्छौँ। सीमा पारीको राष्ट्रियता, सीमा पारीको राष्ट्रवाद, सीमा पारीको देशभक्त आजको यो विज्ञानको युगमा हामीले पुनर्परिभाषित गर्नुपर्नेछ। अब सरकार, म सक्नु लागे, सरकार माथि चलिरहेको छ, अहिले पनि भन्छु चलोस् 5 वर्ष। नेपालले थप द्वन्द्व र गृहयुद्ध थाम्नेवाला छैन। स्थायित्व चाहेको छ नेपालले, विकास चाहेको छ नेपालले। त्यसकारणले बिग्रेको ठाउँहरूमा हामीलाई पनि मित्र सम्झेर सल्लाह लिएर तपाईँहरू सचिएर 5 वर्ष चलाउनुहोस्। तर आउँदै गरेको स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा चाहिँ खबरदार खबरदार, नेपाली जनताले झुक्किएर पनि एम्बुलेन्सको डाक्टरलाई, ड्राइभरलाई गाडी जिम्मा लगाइने छैन। श्रम संस्कृति पार्टीको दक्ष ड्राइभरहरूलाई जिम्मा लगाइनेछ। तपाईहरुलाई म विश्व सपना देखेका छौँ, आकाश छुने, आकाश छुने त्यो साहस छ हामीसँग र सम्भव छ, किनभने हामीले माटो ढोगेका छौँ र माटो टेकेका छौँ। त्यसकारणले श्रम संस्कृति पार्टीको ड्राइभरलाई नै स्थानीय र प्रदेश निर्वाचनको निर्वाचन मार्फत यो तलको सत्ता सञ्चालनको जिम्मेवारी चाबी तपाईहरुले दिनुहुनेछ। माथि दियो भने के देखियो अहिले भने केन्द्रमा जसको सरकार प्रदेशमा पनि त्यसकै सरकार भयो भने त्यो त ढुकुर तर्छाउने बुखेचा जस्तो पो त सरकार त हुँदो रहेछ। बुखेचा सरकार चाहिएको छैन हामीलाई। यो प्रदेशको समस्याहरूलाई यकिन गरेर एजेन्डाको रूपमा उठाइसकेपछि केन्द्रलाई झुकाउने गरी र स्थानीय सरकारलाई माथि तान्ने गरी सहअस्तित्व सहितको जनताको समस्यालाई सम्बोधन गर्ने आजको सङ्घीयता हामीलाई चाहिएको छ। त्यसकारणले अबको स्थानीय र प्रदेशको निर्वाचनमा झुकिएर पनि हामीले एम्बुलेन्सको ड्राइभरलाई गाडी जिम्मा नलगाउँ। फेरि पनि भन्छु, माटो छाप ज्याप ज्याप। अन्तिम कुरा, अहिले धेरै पार्टीभित्र झगडा छ, लडाइँ छ, शान्त काहीँ छैन। भन्दा भन्दै भन्दा भन्दै कुन चाहिँ रचनाकारहरूले हाम्रो बिचमा पनि झगडा छ भनेर भन्दैछ है अध्यक्षज्यू। त्यहाँ तल यसो सामाजिक सञ्जाल हेरेको, सामाजिक सञ्जालमा असामाजिक तरिकाले ढङ्गले लेखेको हामी बिचको झगडा के नक्कली झगडा उत्पादन गर्ने कारखानाहरू खोलेछ अध्यक्षज्यू। यसमा हामी सचेत छौँ। यो तपाईँहरूको सपना हामी पुरा हुनु दिने छैनौँ। इतिहासबाट हामीले जे देख्यौँ, जे भोग्यौँ, त्यो भोगाई हाम्रो जीवनमा हामीले लागू गर्नुपर्छ। पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हाम्रा कुराकानीहरू हुन सक्छन्, तर इतिहासको रछ्यानमा पुगेको घटनाहरूबाट हामीले एक एक गरेर शिक्षा लिनुपर्नेछ र हामीबाट त्यो हुने छैन, त्यो हुन दिइने नै छैन। र मेरै अर्थमा त तपाईँहरू भन्नुहुन्छ भने श्रम संस्कृति पार्टीमा मैले अध्यक्ष हर्क साम्पाङलाई पहिलो र हाम्रो मुख्य नेता मानेर आएको हो, म आएको हो। र मैले मेरो आफ्नो कमान्डरलाई, मेरो नेतालाई, मेरो अगुवालाई मैले जित्ने प्रयास कहीँ पनि गर्ने छैन। म सहयोग गर्ने प्रयास गर्नेछु। टाउकोले टेकेर, छातीले टेकेर, घोडा टेकेर के के गरेर हुन्छ म सहयोग गर्ने पक्षमा छु। नेपालमा दोस्रो व्यक्तिको कहिले पनि गणना भएन, हामी साबित गरेर देखाउनेछौँ। यहाँ मान्छे चाहिँ पहिलो हुने प्रतिस्पर्धामा जुत्ता फुक्लिन्जेल कुद्ने अनि देश चाहिँ पछि लास्टमा बनाउने प्रवृत्तिको हामी हाम्रो जीवन व्यवहारमा त्यसलाई नालायक बनाइदिनेछौँ। तपाईँ आफै सोच्नुहोस् त, मोतीराम भट्ट नजन्मेको भए भानुभक्त आज चिनिन्थेन, दोस्रोको कहाँ हुँदो रहेछ भूमिका। एङ्गेल्स नजन्मेको भए आज कार्ल मार्क्स चिनिन्थेन, आज प्लेटो नजन्मेको भएदेखि सुकुरात चिनिन्थेन। म यो श्रम संस्कृति पार्टी यसको विचारक र यसको झन्डालाई संसारमा चिनाउनको निम्ति दोस्रो भूमिका निर्वाह गर्नको ढुक्क बस्नुहोस्। अब हाम्रै झगडा लेखेर नै तपाईँको भाँडामा चामल पर्छ भने त ठिकै छ। पहिला पहिला नानीहरूले भन्थे ओ के छ त, ओ के छ त। तर कपोल कल्पित झगडाहरू तपाईँहरूले अँध्यारो कुनामा रचना गरेर सिर्जना गरेर सोझा साझा जनतामाथि भ्रम नदिनुहोस्। तपाईँलाई त्यो मौका हुने छैन र दिइने छैन। पुरानो पार्टी छोडेर हिँडियो। धेरै साथीहरूले फेसबुकमा लेख्छन्, होइनौ प्रचण्डको पार्टीमा बस्दा त प्रश्न मर्नु दिन्न भन्थ्यो सुदन किराँती, अहिले त आफै पो मरु कि के हो भन्छ। मेरो श्राद्ध दिनै पछि भइराखेको छ उता। बाफ्रे, अब मैले सहँदाखेरि यो देशको हितमा हुन्छ भने म जति पनि सहन तयार, त्यो तयारी छ मेरो। अनि अस्ति त फेसबुकमा पनि लेखेछ, इनबक्स पनि गरेछ, अब गीत कण्ठ भो भनेर क्या मलाई, गीत कण्ठ भो भनेर क्या। फेरि 2 दिन पछाडि अर्को धेरै 8-10वटा 15वटा म धेरै हेर्दिनँ पनि, सक्दिनँ पनि हेर्नु, धेरै हुन्छ, 10-12 हजार आउँछ दिनमै। भेस्ट पनि लाउने भइएछ होइन, मेरो फोटो पनि पठाइदिएको, यही हो भेस्ट। ल एक दुईवटा भेस्ट उपलब्ध गराउनु पर्यो है साथीहरू, यो गनाइसक्यो धेरैचोटि लगाएर, दुईवटा जति भयो भने फेर्दै। म भन्छु गर्वका साथ, हामीले गाउने गीतमा त्यस्तो खराबी के छ? कान खोलेर सुन्नुहोस्, इनबक्समा फर्काउनु फुर्सद छैन। यही मिक्लाजुङको माटोबाट दक्षिणतिर फर्केर मेरा भूतपूर्व साथीहरूलाई भन्न चाहन्छु, कान खोलेर सुन्नुहोस्, त्यो गीतमा के छ? हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिलेमा नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। ठिक छ, तर त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ भन्ने गीत छैन यहाँ। अनि किन नगाउने? श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकार महाराज धीराजको सदा रोस उन्नति भन्ने गीत छैन यहाँ। कुनै परिवार र परिवार तन्त्रको स्तुतिगान छैन यहाँ। छ त केवल पसिना बगाउने, हातेमालो गर्ने, श्रम गर्ने, देशको सेवा गर्ने गीत गाउँदा तपाईँको मुटु किन ढुकढुक भएको? तपाईँ ढुक्क बस्नुहोस्। तपाईँ बरु सक्नुहुन्छ भने आउनुहोस्। तपाईँहरूलाई हाम्रो पार्टीमा फुलमालाले नसके पनि माटोको टिका लागेर स्वागत गर्नेछौँ। जे जति इतिहासमा हामीले गल्ती गऱ्यौँ, गल्ती भएछ भने पश्चाताप गरौँ। राम्रो गरेको छौँ भने त्यसलाई सम्पत्तिको रूपमा यहाँ गाँसेर लैजाउँ। आउनुहोस्, इन्जिन चुडिएको रेलको डब्बामा बसेर हामीलाई इनबक्स नगर्नुहोस् कृपया। समयले तपाईँलाई छोडिसकेको छ। अब भेस्ट लगाएको पनि अलिकति कुरा गरेर सक्नु है। अनि कुन चाहिँ महाराजाको फोटो छ यहाँ? कुन चाहिँ महाराजाको फोटो छ यहाँ र राजा बनाऊ भन्ने छ यहाँ? अभियान देश बनाऊ भन्ने मान्छेको फोटो छ यहाँ। हेर्नु है, अलिक सानो पर्छ, ठुलो भएको दिनु न हौ। अलिक ठुलो फोटो अध्यक्षको क्या, यो सानो भयो। हिटलरले आफ्नो स्वस्तिक छापलाई स्थापित गर्नको निम्ति संसारमा करोडौँ मान्छे मारे। त्यस्ता जातीय कलङ्क बोकेको यो भेष छैन र मान्छे होइन। त्यस्ता नाजीवाद र फाँसीवादको अर्को उत्तराधिकारीको भेष छैन यो। 10 वर्षमा सक्छु भनेर थालेको काम 12 अरबको काम आज 56 अरब हुँदाखेरि पनि नसक्ने, 17 अरबको काम आज 1 खरब हुँदा पनि नसक्ने ती पछौटे संरचनाको नेतृत्व गरेर आएको मान्छेको भेष छैन यो। आफ्नै श्रममाथि विश्वास दिलाएर, संसारलाई ध्यान खिच्न सकेर विश्वास दिलाएर सरकारले नसकेको खानेपानी धरानमा 97 दिनमा ल्याउने मान्छेको फोटो हो यो। गर्वका साथ लगाउँ छाती खोलेर। दार्चुलामा गएर जसले जेसुकै भने पनि एउटा पुल हो। हामीले एउटा पुल लाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 26वटा लाउनुपर्छ, विरोध गरेर मात्र हुँदैन। नेकपाले पनि काङ्ग्रेसले पनि 3-4वटा लाउनुपर्छ, हामीभन्दा 3 डबल ठुलो छ। विरोध नगर्नुहोस्, अर्काको खुट्टाको धर्नासो चिनाएर आफ्नो हाइट नदेखाउनुहोस्। आफू बामपुड्के हुने अनि हाइटवाला छु भन्ने, अर्काको खुट्टामा धर्नासोमा हान्ने पासोले त्यो मिल्दैन। त्यो मान्छेको भेस्ट हो यो। र फेरि पनि ती मेरा भूतपूर्व साथीहरूलाई, कमरेडहरूलाई, मित्रहरूलाई जोडसँगले एकचोटि भन्छु, हाम्रो अध्यक्षको फोटो टाँसिएको भोट भेष त के, फोटो अङ्कित भेष त के, यो देशको जनताको मुक्ति हुन्छ भने, देशको पक्षमा हुन्छ भने यहाँ होइन, बिर्तामोड बजारमा, दमक बजारमा म पेटिकोट लगाएर पनि हिँड्न सक्छु, तर मेरो पदको लागि होइन, मेरो पदको लागि होइन, मेरो हितको लागि होइन, मेरो घरको परिवारलाई साडी किनिदिनुको निम्ति होइन, भरे के खाउँ भन्नुको निम्ति होइन। देशको हित हुनु पर्यो। तर देशको हित हुँदैन भने टाई सुटै लगाए पनि ओभरकोटै लगाए पनि हुनेवाला केही पनि छैन। त्यसकारणले देशको हितमा भइन्जेलसम्म हामीले हाम्रो अध्यक्षको अङ्कित फोटो अङ्कित भेष लाउँदाखेरि आपत्ति मान्नुपर्ने जरुरी छैन। आफ्नो आङको भैँसी हेर्नुहोला साथीहरू, अर्काको आङको जुम्राको चम्कना टिप्ने दुःख नगर्नुहोला। तपाईँहरूको शरीरमा जुम्रा, तपाईँहरूको शरीरमा भैँसी जत्रो जत्रो जुम्रा छ, तपाईँहरू देख्नुहुन्न। अर्काको शरीरको तपाईँ लिखा केलाउने कोसिस नगर्नु। समयले डाँडा काट्नेछ, सम्पत्ति खेर जानेछ, तपाईँहरूको समय पनि खेर जानेछ।
त्यसकारणले त्यस्तो काममा नलाग्नु हुन अनुरोध गर्दै श्रम संस्कृति पार्टीमा हातेमालो गर्न बरु ढिलो नगरी देशभक्त प्रगतिशील शक्तिहरू आउनुहोस्। उस्तै परे नेपालको किल्ला जोगाउनुलाई, नेपालको संविधानको चार किल्लालाई रक्षा गर्नुको निम्ति फेरि एउटै झन्डामुनि गोलबन्द हुनुपर्ने दिन पनि आउन सक्छ। हामी यो होइन कि देश डुब्दाखेरि टुलु टुलु हेरेर रमिता हेरेर ताली बजाएर बस्ने मान्छे होइनौँ। देशलाई सङ्कट पर्दाखेरि फेरि आफ्नो मुद्दाहरूलाई थापी राखेर देशको निम्ति एकचोटि हामी नयाँ ढङ्गले सोच्न पनि सक्छौँ। त्यही नै हो आजको राजनीति। तातो घाममा तातै कुरा सुनाइयो, त्यसको निम्ति क्षमा प्रार्थी छु। धन्यवाद। जय माटो।